सङ्गतिको लागि यो समय हामी आत्मा सक्छौँ। प्रभु धन्यवाद छ। यो दिनको समयको लागि फेरि पनि हामी हजुरलाई धन्यवाद दिन्छौँ प्रभु। हाम्रो तपाईँले सहायता आशिष दिनुभएको होस्। बिहानको सुन्दर दिनमा हामीलाई महिमाका दिनहरू दिनुभएको लागि धन्यवाद दिन्छौँ। साँच्चै प्रभु सहायता गर्नुभएको छ आजको सेवा सङ्गतिको लागि, यस ड्युटीको अन्तिम समयमा हामीलाई सहायता आशिष दिनुभएको होस्। प्रभु र जो त्यहाँ आउँदै हुनुहुन्छ उहाँहरूलाई यस समयमा सहायता गर्नुभएको छ। आजको वचनहरूमा सहायता आशिष दिनुभएको छ। साँच्चै नै यो सङ्गतिलाई सुन्दरमय बनाउनु भएको छ। हरेक कुरा गर्छौँ र तपाईँको महिमा गर्छौँ। जे गर्छौँ तपाईँलाई महिमा चढाउँछौँ। प्रभु धन्यवाद दिन्छौँ। तपाईँ नै सारा जगतको मालिक हुनुहुन्छ। प्रभु धन्यवाद। सबै तपाईँको हातमा छ। यस प्रभु आमेन। हुन्छ, हामी आफ्नो पाउमा खडा हुन सक्नुहुन्छ। हुन्छ, हे सबै जातिका मानिसहरू, होइन, परमप्रभु के हो सेवा।
परमप्रभुको सेवा गर, उहाँको महिमा गर, उहाँको आराधना गर उच्च स्वर, किनभने परमप्रभु सबैभन्दा उच्च हुनुहुन्छ, सबै पृथ्वीका प्रभु हुनुहुन्छ। तृष्णा देऊ मलाई पवित्र आत्माको, तृष्णा देऊ मलाई पवित्र आत्माको, पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री छ। मरुभूमिमा पानी खोज्ने यात्री छ। तृष्णा देऊ मलाई पवित्र आत्माको, तृष्णा देऊ मलाई पवित्र आत्माको, पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री छ। मरुभूमिमा पानी खोज्ने यात्री छ। गहिरोले गहिरोलाई खोज्दछ, तृषितले आएर पिउँदछ, भोकोले आएर खाँदछ। मेरो तृष्णा मेरो चाहना येशू हो, मेरो भरोसा मेरो इच्छा येशू हो। तृष्णा देऊ मलाई पवित्र आत्माको, तृष्णा देऊ मलाई पवित्र आत्माको, पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री छ। मरुभूमिमा पानी खोज्ने यात्री छ। साँच्चै नै केवल हामीलाई वचनको तृष्णा दिनुभएको छ प्रभुले। साँच्चै हामी तपाईँको वचनको तृष्णा भएका छौँ, तपाईँको नजिक आउन खोज्छौँ। केवल हामीलाई तपाईँको प्रेमको खाँचो छ, केवल मलाई तपाईँको वचनको खाँचो छ, केवल तपाईँसँग अनन्तको वचन छ। म कोसँग जाउँ, म कहाँ जाउँ? केवल तपाईँ नै जीवनको रोटी हुनुहुन्छ, तपाईँसँग अनन्त जीवन छ। साँच्चै नै धन्यवाद येशू, जसले अनन्तदेखि अनन्तसम्म बचाउनु भएको छ। धन्यवाद येशू, धन्यवाद त्यो प्रेम अनुग्रहको लागि धन्यवाद। स्तुति आराधना प्रभुले ख्रीष्टमा। आमेन। जय मसीह।
ओके, हुन्छ, जय मसीह सबैजनालाई। जय मसीह। मण्डलीमा स्वागत छ। कोही पहिलोचोटि हुनुहुन्छ हाम्रो बिचमा? ओके, कोही पनि हुनुहुन्न। Okay, let's welcome each other. एकअर्कालाई हेर्दै अनि परमेश्वरको उपस्थितिलाई आदर गर्दै हामी ताली बजाउन सक्छौँ। सो एउटा खण्डबाट हामी हेरौँ। सुरुमा तपाईँहरूले मसँगै यूहन्ना 11 अध्याय पल्टाउन सक्नुहुन्छ। यूहन्ना 11 अध्याय। र यो घटना प्राय हामी सबैलाई थाहा छ, अत्यन्तै बाइबलको परिचित अनि होइन अत्यन्तै फेमस खण्ड हामी पाउँछौँ, जहाँ चाहिँ येशू ख्रीष्टले लाजरसलाई बेहोराउनुहुन्छ हो होइन। लाजरस मरेको कति दिन हुन्छ याद छ? 4 दिन भइसकेको हुन्छन्। येशू ख्रीष्टले उनलाई मृत्युबाट फेरि जीवित पार्नुहुन्छ। अनि यसलाई, यो घटनालाई, यो स्टोरीलाई हामी सोच्दै गर्दाखेरि कतिपल्ट यो इन्ट्रेस्टिङ छ कि हामी क्रिस्चियनहरू कतिपल्ट परमेश्वरलाई सीमित बनाउने अनि उहाँलाई एउटा होइन बाकसमा राख्ने परीक्षामा परीक्षित हुन्छौँ होइन। येशू ख्रीष्टलाई हामी कतिपल्ट लिमिट बनाउँछौँ होइन। 17 पददेखि हामी हेर्नेछौँ, तर त्योभन्दा अगाडि हामी भजन सङ्ग्रह 115 जान सक्छौँ। ओके, भजन सङ्ग्रह 115 को 4 पददेखि होइन यहाँ चाहिँ मूर्तिहरूको विषयमा बताएको छ, कसरी मानिसहरूले होइन, कसरी संसारको मानिसहरूले चाहिँ जीवित परमेश्वरको सट्टामा मूर्तिहरूलाई आफ्नो ईश्वरहरू होइन बनाएका छन् भनेर होइन। 4 पददेखि हामी हेर्न सक्छौँ, तिनीहरूका मूर्तिहरू त चाँदी र सुन अर्थात् मानिसका हातका काम मात्र हुन्। तिनीहरूका मुख छन् तर ती बोल्दैनन्, तिनीहरूका आँखा छन् तर तिनले देख्दैनन्, तिनीहरूका कान छन् तर तिनले सुन्दैनन्, तिनीहरूका नाक छन् तर तिनीहरूले सुन्दैनन्, तिनीहरूका हात छन् तर तिनीहरूले समात्दैनन्, तिनीहरूका पाउ छन् तर ती हिँड्दैनन्, न त तिनीहरू आफ्नो गलाबाट बोल्छन्। ओके, यहाँ चाहिँ मानिसले बनाएको ईश्वरहरू होइन, मानिसले बनाएको मूर्तिहरूलाई हामी देख्न सक्छौँ। र मानिसले चाहिँ यही गर्छ होइन, मानिसले जीवित परमेश्वरलाई चाहिँ आफू जस्तै देखिने मूर्तिहरूसँग तुलना गर्छ होइन। अनि पहिलो आज्ञालाई यहाँ मानिसले तोडेको हामी देख्न सक्छौँ, मेरो सामु तिम्रो अरू कुनै ईश्वरहरू हुनु हुँदैन होइन। मानिसले जीवित परमेश्वरलाई छोडेर होइन मूर्तिहरूमा परमेश्वरको महिमालाई होइन साटेको हामी पाउन सक्छौँ। र मानिसहरूले मूर्तिहरू बनाउँछन् ताकि जीवित परमेश्वरदेखि भाग्न सकियोस् होइन। यही नै हो मेरो ईश्वर होइन, जसले बोल्दैन, जसले केही कुरा देख्दैन, जसले मलाई केही पनि गर्न सक्दैन होइन, मैले जेसुकै गरे पनि कुनै प्रतिक्रिया दिँदैन होइन, मलाई यो किसिमको ईश्वर मनपर्छ होइन, जसलाई मैले बनाएँ होइन, अनि जो मलाई हेरी मात्र राख्छ तर उसले केही पनि गर्न सक्दैन, उसको आँखा छ तर उसले देख्न सक्दैन, उसको हात छ तर उसले चलाउन सक्दैन, उसको खुट्टा छ तर ऊ हिँड्न सक्दैन, उसको मुख छ तर ऊ बोल्न सक्दैन। यसकारण यही ईश्वर होइन, आफू सुहाउँदो होइन, आफ्नो शरीर सुहाउँदो अनि आफ्नो अभिलाषा सुहाउँदो ईश्वरहरू आज संसारमा मानिसहरूले बनाएको हामी पाउँछौँ। र याद छ बाइबलमा कि परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो होइन, मानिस हामी आफ्नै स्वरूपमा बनिएका हौँ र हामी आफैले आफैलाई बनाएका होइनौँ होइन, हामीलाई बनाउनु हुने जीवित परमेश्वर हुनुहुन्छ। र आफू परमेश्वरको स्वरूपमा बनिएको कुरालाई होइन स्वीकार गर्नुभन्दा हामी परमेश्वरलाई आफ्नो स्वरूपमा बनाउन मन पराउँछौँ कतिपल्ट होइन। जब म परमेश्वरलाई आफ्नो स्वरूपमा बनाउँछु भने होइन उहाँको सबै शक्ति, उहाँको सामर्थ्य होइन, उहाँको गुण, उहाँको चरित्र होइन, उहाँको अधिकारदेखि म उहाँलाई तल झार्छु होइन, आफ्नो लेभलमा ल्याउन खोज्छु होइन, म परमेश्वरलाई आफू जस्तै बनाउन खोज्छु होइन। यो चाहिँ एउटा अत्यन्तै ठुलो परीक्षा हामी जसमा मानिसहरू परीक्षित भएको देख्दछौँ। र जब म परमेश्वरलाई आफू जस्तो बनाउँछु भने यहाँ चाहिँ परमेश्वरको निम्ति सबै कुरा सम्भव छ, तर जे मानिसको निम्ति असम्भव छ त्यो परमेश्वरको निम्ति सम्भव छ। तर जब म परमेश्वरलाई आफ्नो स्वरूपमा बनाउँछु भने जे मेरो लागि असम्भव छ त्यो परमेश्वरको लागि पनि म असम्भव बनाउँदछु होइन। अनि त्यही कुरा हामी यूहन्ना 11 अध्यायमा होइन देख्दछौँ। र त्यो पोइन्ट चाहिँ मैले यहाँ चाहिँ के बनाउँदैछु भन्दाखेरि जुन मूर्तिहरू होइन मानिसहरूले बनाउँछन् ती मूर्तिहरू जुन मानिसहरूले बनाएका छन् तिनीहरू पनि त्यस्तै हुनेछन् भनेर भनेको छ। कि 8 पदमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, जसरी तिनीहरूलाई, जसले तिनीहरूलाई बनाउँछन् ती पनि तिनीहरू जस्तै हुन् र तिनीहरूमाथि भरोसा गर्नेहरू पनि तिनीहरू जस्तै हुन् भनेर भनेको छ। जसले तिनीलाई बनाउँछन् ती पनि तिनीहरू जस्तै हुनेछन् भन्नुको मतलब ती मानिसहरू पनि ती मूर्तिहरू जस्तै हुनेछन् जसले देख्न सक्दैनन्। ओके, मतलब ती मानिसहरू पनि त्यस्ता हुनेछन् जसले देख्न सक्दैनन्, हैन, उनीहरूको दृष्टि आत्मिक दृष्टि हुँदैन। ती मानिसहरू त्यस्ता हुनेछन् जो बोल्न सक्दैनन् मूर्तिहरू जस्तै, हैन, अनि ती मानिसहरू त्यस्ता हुनेछन् जो हिँड्न सक्दैनन्, हैन। यो चाहिँ अत्यन्तै हैन अद्भुत हामी पाउन सक्छौँ, हैन। म परमेश्वरलाई आफ्नो स्वरूपमा ल्याउँदछु, हैन, अनि परमेश्वर यही नै परमेश्वर भनेर म आफू जस्तै मूर्ति बनाउँदछु, अनि त्यो मैले बनाएको मूर्ति जस्तै म हुँदछु, हैन, जो मूर्ति आफूलाई जीवित बनाउन सक्दैन, हैन, that's dead, हैन, मृत्यु अवस्था हामी देख्न सक्दछौँ। सो परमेश्वरलाई उहाँ जो हुनुहुन्छ त्योभन्दा सानो हामी बनाउँछौँ भने त्यसले हाम्रो जीवनबाट पवित्र आत्माको सामर्थ्यलाई हटाउँछ र हामी हिँड्न सक्दैनौँ, हैन, आत्मिक रूपमा हामी कहीँ पनि हैन पुग्न सक्दैनौँ, कतै पनि हामी जान सक्दैनौँ। सो यूहन्ना 11 अध्यायलाई हामी फेरि फर्केर जानेछौँ र त्यहाँको घटनालाई हामी हेर्नेछौँ। ओके, हैन, 17 पददेखि हामी हेर्न सक्छौँ। ओके, जब येशू आउनुभयो तब उहाँले उनलाई चिहानमा राखेको 4 दिन भइसकेको भेट्टाउनुभयो। ओके, येशू ख्रीष्ट 4 दिनपछि आउनुहुन्छ, हैन, लाजरस मरिसकेका छन्, हैन, 4 दिनपछि येशू ख्रीष्ट आउनुहुन्छ। अनि त्यसपछि अलिकति माथि हामी 21 पदमा जान्छौँ भने मार्था आउँछिन् र उनले येशू ख्रीष्टलाई भन्छन्। तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। ओके, प्रभु तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। हैन, के उद्देश्यले, हैन, मार्थाले कुन मोटिभेसनले उनले भन्छन् कि उनलाई थाहा थियो कि येशू ख्रीष्टले निको पार्नुहुन्छ, हैन, उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ, हैन, उहाँले धेरै मानिसहरूलाई निको पार्नुभएको थियो। अरू मानिसहरूलाई पनि थाहा थियो कि अन्धाको आँखा खोल्ने मानिसले के लाजरसलाई नमर्ने बनाउन सकेनन्, हैन, अरू मानिसहरूलाई पनि थाहा थियो कि येशू ख्रीष्टले निको पार्नुहुन्छ भनेर, हैन, उनलाई पनि थाहा थियो। तर त्यति मात्र येशू ख्रीष्टले निको मात्र पार्नुहुन्छ, हैन। कतिपल्ट हामी भन्छौँ कि प्रभु तपाईँलाई यो समस्या समाधान गर्नको निम्ति 3 दिन बाँकी छ, ओके, 3 दिन मात्र छ, र यदि तपाईँले 3 दिनभित्रमा मेरो समस्यालाई समाधान गर्नु भएन भने, हैन, आउट अफ टाइम, होइन, समय सकिन्छ, तपाईँले त्यो अवसर गुमाउनुहुन्छ, तपाईँले आश्चर्य कर्म गर्ने अवसर गुमाउनुहुन्छ। हामीलाई लाग्छ कि येशू ख्रीष्ट ढिलो हुनुभयो, होइन, उहाँ त 4 दिनसम्म, होइन, उहाँ ढिलो हुनुभएको छ। यदि 4 दिन अगाडि आउनुभएको भए, होइन, उहाँले, होइन, लाजरसलाई निको पार्न सक्नुहुन्थ्यो। तर उनले भन्छन् अब त गनाइसक्यो होला, होइन, तपाईँले निको पार्न सक्नुहुन्थ्यो, तपाईँले त्यो अवसरलाई गुमाउनु भयो, होइन, एक किसिमले ढोका बन्द भयो जस्तो हामीलाई लाग्छ। कतिपल्ट हामी परमेश्वरलाई यस तरिकाले हामी सीमित पार्न सक्छौँ। यो सँगै यदि हामी उत्पत्ति 18 अध्यायमा जान्छौँ भने जस्ट क्विकली हामी त्यहाँ जाउँ, उत्पत्ति 18मा, ओके, त्यहाँ हामी अब्राहम र सारालाई देख्न सक्छौँ, होइन, एउटै कुरा, होइन, हामी देख्दछौँ, सेम कुरा, होइन। 12 पदमा हामी जान्छौँ भने, ओके, सारा हाँस्छिन्। ओके, यहाँ सन्दर्भ कस्तो छ? परमेश्वरले 90 वर्षको उमेरमा अनि अब्राहम 100 वर्षको उमेरमा हुँदाखेरि उनीहरूलाई एउटा छोरा दिने प्रतिज्ञा गर्नुहुन्छ। अनि उनले इमेजिन गर्छन् कि 90 वर्षमा कसले छोरा जन्माउन सक्छ, होइन, जतिखेर प्रजनन अवस्थाहरू बन्द भइसकेको हुन्छ अनि शारीरिक नजरले हेर्छ भने कसैले पनि, होइन, 90 वर्षको उमेरमा, होइन, सन्तान जन्माउन सक्दैन। अनि सारा हाँस्छिन्, होइन, खुलेर होइन, तर मनमनै हाँसेको हामी देख्न सक्दछौँ। यसैले यसो भन्दै सारा यसो भन्दै मनमनमा हाँसिन्, म बुढी भइसकेकी छु र मेरा प्रभु पनि वृद्ध भइसक्नु भएको छ, त के यो सुख म पाउला र? अनि परमप्रभुले अब्राहमलाई भन्नुभयो, यति बुढी भएर पनि म साँच्चै जन्माउन सक्छु नि भन्दै सारा किन हाँसिन्? कतिपल्ट हामी हाँस्छौँ, होइन, परमेश्वरले केही प्रतिज्ञा दिनुहुन्छ, यो पनि कसरी पुरा हुन सक्छ, होइन, कसरी यो सम्भव छ, होइन, अनि हामीलाई अचम्म लाग्छ, होइन, कतिपल्ट। अनि परमेश्वरले भन्नुहुन्छ कि सारा किन हाँसिन् भनेर, ओके, तर यहाँ चाहिँ परमेश्वर हाँसिरहनु भएको छैन, होइन, परमेश्वरले सिरियसली भन्दै हुनुहुन्छ कि, होइन, तिम्रो 90 वर्षमा तिमीले सन्तान जन्माउनेछौ, होइन। अनि हाम्रो तुरन्तको रियाक्सन हाम्रो के हुन्छ र, साँच्चै हो र प्रभु, होइन, अनि 90 वर्षको स्त्रीले सन्तान जन्माउँछ, होइन, 100 वर्षको पुरुषले कसरी सन्तान जन्माउन सक्छ? अनि होइन, हामी कतिपल्ट परमेश्वरलाई यसरी हाम्रो ज्ञानले, होइन, हाम्रो अनुभवले सीमित पार्ने कोसिस गर्छौँ। ओके, मैले अहिलेसम्म कहिले पनि 90 वर्षको स्त्रीले सन्तान जन्माएको देखेको छुइनँ, होइन, साराले भन्न सक्छिन्, होइन, 100 वर्षको पुरुषबाट सन्तान जन्मेको देखेको छैन, होइन। अनि मैले अहिलेसम्म कुनै मानिस मृत्युबाट बौरेर उठेको देखेको छैन। जबकि येशू ख्रीष्टले भन्नुहुन्छ पुनरुत्थान र जीवन म नै हो, के यो कुरा तिमी विश्वास गर्छौ मार्था? होइन। अनि उनले भन्छन् हो म विश्वास गर्छु, परमेश्वरबाट आउनुभएको ख्रीष्ट तपाईँ नै हुनुहुन्छ, तर मैले अहिलेसम्म कोही व्यक्ति मृत्युबाट बौरेर उठेको देखेको छैन। हो अन्तिम दिनमा लाजरस बौरेर उठ्नेछ, तर अहिले नै के त होइन। अनि येशू ख्रीष्टले भन्नुहुन्छ होइन म अहिले नै होइन लाजरसलाई बौराएर उठाउनेछु होइन। अनि यो चाहिँ अत्यन्तै सुन्दर हामी देख्न सक्छौँ। कतिपल्ट हामी परमेश्वरलाई होइन उहाँले भन्नुहुन्छ कि तिमीले मलाई सीमित पार्न सक्दैनौ, होइन, तिमीले मलाई एउटा बक्समा, एउटा सानो बिन्दुमा होइन, एउटा सानो सीमिततामा तिमीले मलाई राख्न सक्दैनौ होइन। अनि म चाहिँ लाजरसलाई बौराएर उठाउनेछु होइन। अनि 18 पदमा हामी जान्छौँ भने, उत्पत्ति 18 14 पदमा जान्छौँ भने के परमप्रभुका निम्ति कुनै कुरा कठिन छ र? ओके, परमप्रभुका निम्ति कुनै कुरा कठिन छ? जीवनको समयअनुसार म तोकिएको समयमा तिमी कहाँ फर्कनेछु र साराको एउटा छोरा हुनेछ। र वास्तवमा उत्पत्ति 22 अध्यायमा जान्छौँ भने ठ्याक्कै त्यही कुरा भएको हामी देख्न सक्दछौँ। परमेश्वरले उनलाई भेट्नुहुन्छ होइन। अनि यो चाहिँ अत्यन्तै हामी पाउन सक्दछौँ। अनि परमेश्वर हाम्रो थियोलोजीलाई करेक्सन गर्न व्यस्त हुनुहुन्न होइन। तिमीले म पुनरुत्थान र जीवन हो कि होइन भनेर जान्छौ कि जान्दिनौ त्यसलाई बताउन उहाँ व्यस्त हुनुहुन्न, तर उहाँले आफैलाई प्रकट गर्नुहुन्छ, उहाँले आफैलाई प्रकट गर्नुहुन्छ। र यसरी हामी उहाँलाई चिन्छौँ। र जब परमेश्वरले आफैलाई प्रकट गर्नुहुन्छ भने उहाँको भलाइलाई हामी देख्छौँ भने उहाँको भलाइले हामीलाई पश्चातापतिर डोराउँछ होइन। रोमी 2 अध्यायको 4 पद, उहाँको भलाइले हामीलाई अझ बढी उहाँलाई चिन्ने कुरामा होइन डोराउँदछ, अझ बढी उहाँलाई विश्वास गर्ने कुरामा होइन। अनि हामीले सोचेको भन्दा होइन परमेश्वर महान हुनुहुन्छ। मैले त परमेश्वरलाई यो तरिकाले सोचेको थिएँ, तर परमेश्वर मेरो जीवनमा होइन अलग्गै तरिकाले प्रस्तुत हुनुभयो अनि मैले उहाँलाई अझ बढी चिनेँ होइन। मैले चिनेको भन्दा परमेश्वर फरक हुनुहुँदो रहेछ होइन। मैले सोचेको थिएँ कि मैले कहिले अनुग्रह नै पाउन सक्दिनँ, तर परमेश्वर देखा पर्नुहुन्छ र मलाई प्रशस्त अनुग्रह दिनुहुन्छ, अनुग्रहमाथि अनुग्रह दिनुहुन्छ। मैले सोचेको थिएँ कि तर मैले त अत्यन्तै ठुलो गम्भीर पाप गरेँ, तर परमेश्वर आउनुहुन्छ अनि म मानिस होइन, ओके होइन, मानिसले क्षमा गर्दैन होला, तर म तिमीलाई असीमित क्षमा गर्छु, 7 गुणा 70 पटक म तिमीलाई क्षमा गर्छु। अनि परमेश्वर निरन्तर आउनुहुन्छ, उहाँलाई अनुग्रह दिनुहुन्छ। हामी उहाँलाई सीमित बनाउँछौँ कतिपल्ट उहाँको अनुग्रहलाई, उहाँको प्रेमलाई, उहाँको दयालाई, तर परमेश्वर आउनुहुन्छ, सही समयमा आउनुहुन्छ अनि हामीलाई भेट्नुहुन्छ। अनि त्यसले चाहिँ हामीलाई जीवित परमेश्वरलाई अझ बढी चिन्ने कुरामा होइन हामीलाई सहायता गर्छ। त्यही भएर म परमेश्वरलाई एउटा बक्समा राख्न सक्दिनँ होइन, म मूर्ति बनाउँदिनँ। परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै नै म उहाँलाई विश्वास गर्छु। जस्तो उहाँले आफूलाई प्रकट गर्नुभएको छ बाइबलमा होइन, त्यस्तै म उहाँलाई विश्वास गर्न सक्छु। आमेन। ओके, हामीसँग केही सूचनाहरू छन्। आगामी हप्ता अवश्य पनि तपाईँहरूले हाम्रो बिचमा हाम्रो आदरणीय पास्टर राजनलाई देख्न सक्नुहुनेछ। ओके, कतिजना उहाँलाई भेट्न चाहनुहुन्छ कि हामी उहाँलाई भेट्ने इच्छामा छौँ। र रेगुलर हुने सङ्गतिहरू अनि सेवकाईहरू निरन्तर छन्। जस्तो सोमबार जुमबाट घरेलु सङ्गति हुने गर्दछ 7 बजीदेखि 8 बजीसम्म। त्यसपछि मङ्गलबार प्रेमको सन्देश रेडियो नेपालबाट हुनेछ। ओके, 9:20देखि 9:40सम्म निरन्तर छ। त्यसपछि बुधबार मध्य हप्ताको सङ्गति 11 बजीदेखि 12 बजीसम्म। त्यसपछि दिदीबहिनी सङ्गति छ 12 बजीदेखि 1 बजीसम्म। अनि बुधबार बेलुका जुम मिटिङ हुने गर्छ पास्टर सिवेली, पास्टर फ्रेड एलिस अनि पास्टर ग्यारी डोनाल्ड अनि अरू थुप्रै पास्टरहरूद्वारा हामीले शिक्षाहरू लिइराखेका छौँ। 6:10देखि 7:10सम्म हुने गर्दछ। त्यसपछि बिहिबार जुम प्रार्थना सङ्गति छ, ओके, 6:30देखि 7:30सम्म। अनि आफ्नो प्रार्थनाको विषयहरू पनि माथि सङ्गतिपछि तपाईँहरूले टिपाउन सक्नुहुन्छ। अनि बिहिबार नै गो टु मिटिङबाट पास्टर स्यालरसँग अनि पास्टर जोन लभसँग मिटिङहरू हुन्छ 7:45देखि 8:45सम्म। अनि शुक्रबार हिजो पनि भएको थियो सुसमाचार हुन्छ 4 बजीदेखि 5 बजीसम्म। अनि त्यसपछि इन्डियन मिटिङ पनि होइन हुने गर्दछ। अनि शनिबार यसै गरी पहिलो सङ्गति, दोस्रो सङ्गति, अनि त्यसपछि बाइबल कलेजको कक्षाहरू निरन्तर भइरहेको छ। अनि त्यसमा पनि तपाईँहरू होइन अत्यन्तै जोससित सहभागी हुन सक्नुहुनेछ। आमेन। ओके, र यो समय हामी अझै सुन्नेछौँ र हाम्रो मार्शल सरलाई हामी स्वागत गर्नेछौँ।
हुन्छ, जय मसीह। हामीले अत्यन्त राम्रो मेसेज सुनिसकेका छौँ है। परमेश्वर चाहिँ आफूलाई प्रकट गर्न व्यस्त हुनुहुन्छ होइन। हाम्रो थियोलोजी, हाम्रो ज्ञान, हाम्रो अनुभव यो उहाँलाई सीमित पार्न सक्दैन। ओके, हुन्छ, हामी अर्को मेसेजलाई सुन्नेछौँ। मत्ती 27:45-46। यो पद चाहिँ एकदम फेभरेट लाग्छ होइन। यदि त्यहाँ प्रेमको चित्र कोरिन्छ भने यो पदलाई लेख्दै पुग्छ। ओके, प्रेमको उच्चतम चित्र यदि कसैले कोर्न चाहन्छ भने यो पदलाई लेख्दै मात्र पुग्छ जस्तो लाग्छ मलाई। मत्ती 27:45 र 46 पढ्नेछु ल। अब 12 बजेदेखि 3 बजेसम्म सारा देशभरि अँध्यारो भयो। 3 बजेतिर येशू ठुलो स्वरले यसो भन्दै कराउनु भयो, एली एली लामा सबखथनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? ओके, तपाईँहरूको ध्यान यता दिनु ल केही समयको लागि। यहाँ येशू ख्रीष्टले प्रार्थना गर्दै हुनुहुन्छ होइन। अनि येशू ख्रीष्टले क्रुसमा बसेर प्रार्थना गर्दै हुनुहुन्छ होइन। इतिहासभरि हामी हेर्छौँ भने येशू ख्रीष्टको सम्पूर्ण प्रार्थनालाई सुनेको छ, तर यही एउटा प्रार्थना चाहिँ नसुनेको हामी थाहा गर्छौँ। ओके, जब हामी भजन सङ्ग्रह 22 अध्यायलाई पल्टाउँछौँ भने त्यहाँ चाहिँ अनि यस्तो कन्टेक्स्ट छ कि उहाँले पापी मानिसको आवाजलाई सुन्नु भएको छैन। इजरायलीहरू जसले परमेश्वरलाई त्यागेको थिए होइन, जो विद्रोही भएका थिए, ओके, जसले परमेश्वरको आज्ञाहरू उल्लङ्घन गरेको थिए, तिनीहरूको आवाजलाई पनि परमेश्वरले उत्तर दिनुहुन्छ। तर यहाँ क्रुसमा जब परमेश्वरले होइन आफ्नो एकमात्र पुत्रले प्रार्थना गर्नुहुन्छ, त्यतिखेर उहाँले त्यो आवाजलाई सुन्नुहुन्न। अनि ख्रीष्टले जहिले पनि आफ्नो सेवकाईभरि नै अनि उहाँले जहिले पनि परमेश्वरलाई हे मेरा पिता, म मेरो पिताको हुँ, मेरो पिता, मेरो पिता, मेरो पिता भनेर जहिले पनि सम्बोधन गर्नुभएको छ। तर फर्स्टपल्ट अनि पहिलोपल्ट उहाँले क्रुसमा अनि येशू ख्रीष्टले अनि आफ्नो पितालाई परमेश्वर भनेर सम्बोधन गर्नुहुन्छ। कारण यहाँ अनि पिता र पुत्रको सङ्गति अनि तपाईँ र मेरो पापको मूल्य चुकाउन निम्ति यहाँ तोडिएको हामी थाहा गर्छौँ। अनि यहाँ येशू ख्रीष्ट कराउँदै हुनुहुन्छ, अनि यहाँ चिच्याउँदै हुनुहुन्छ, यहाँ रुँदै हुनुहुन्छ पितासँगको सङ्गतिको लागि। अनि उहाँको निम्ति सङ्गति एकदम महत्त्वपूर्ण थियो। अनि उहाँले सङ्गति के हो राम्ररी बुझ्नुभएको थियो। अनि उहाँको अगाडि त्यो क्रुसमा रहेको पीडा केही पनि थिएन, सामान्य थियो, सानो थियो, तर उहाँ पिताको सङ्गतिको निम्ति अत्यन्त रूपमा भोकाउनु भएको थियो। अनि उहाँले प्रार्थना गर्नुभयो भने पिता मेरो अगाडि रहेको यो क्रुसको मृत्युलाई हटाइदिनुहोस्। अनि उहाँले प्रार्थना गर्नु भएन त्यसरी, कारण उहाँलाई थाहा थियो यदि त्यो समस्या हटाइएको भए परमेश्वर पिताको इच्छा कहिले पनि पुरा हुँदैन थियो, परमेश्वर पिताको उद्देश्य कहिले पनि पुरा हुँदैन थियो। तर उहाँ यहाँ भन्दै हुनुहुन्छ कि हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? कारण उहाँ अनि पिताको सङ्गतिको निम्ति एकदम भोकाउनु भएको थियो। अनि त्यस्तै क्रिस्चियन जीवन पनि, अनि त्यस्तै क्रिस्चियन जीवनमा पनि समस्या आउँछ, अनि उतार चढाव आउँछ, सतावट आउँछ, त्यो अवश्य आउँछ। यदि बाइबलले प्रतिज्ञा गर्छ कि यदि कोही मान्छे ख्रिस्टमा जिउन चाहन्छ भने उसले धेरैपल्ट सतावट भोग्छ, अनि यदि सतावट छैन भने उसले जिउन चाहेको छैन भनेर बुझ्दा हुन्छ भनेर मिलाएर बुझ्नु होला ल। त्यस्तै छ होइन बाइबलमा। अनि यदि पावल पनि अनि ख्रिस्टको सन्देश प्रचार गर्न नचाहेको भए उनी पनि आराम साथ रब्बी भएर बस्न सक्थे। तर जब उसले क्रुसको सन्देशलाई प्रचार गरे, उसको ढाडमा कोरा बज्यो, होइन पिटाइ बज्यो, लट्ठी बज्यो, होइन जेल खानलाई चाहे। कारण किन? उसले ख्रिस्टको निम्ति जिउन चाहे, ओके, उसले परमेश्वरको इच्छाको निम्ति जिउन चाहे। त्यस्तै हामी पनि क्रिस्चियन जीवनमा परमेश्वरको निम्ति जिउँदाखेरि, ओके, ख्रिस्टको निम्ति जिउँदाखेरि हाम्रो जीवनमा समस्या आउँछ, तर हामी पनि ख्रिस्ट जस्तै प्रार्थना गर्न सक्छौँ कि मेरो समस्या हटाइदिनुहोस् होइन, तर पिता तपाईँको दृष्टिकोण मलाई दिनुहोस्। ओके, यो समस्या छ मेरो जीवनमा, हो मलाई थाहा छ प्रभु, ओके, तर यो समस्यामा पनि तपाईँको उद्देश्यलाई प्राप्त गर्न सकौँ। ओके, यो समस्यालाई पनि म तपाईँको दृष्टिकोणबाट हेर्न सकौँ अनि तपाईँको दृष्टिकोण मलाई दिनुहोस्, ताकि यो म समस्यालाई समस्याद्वारा होइन तर तपाईँको दृष्टिकोणद्वारा हेर्न सकौँ भनेर हामी प्रार्थना गर्न सक्छौँ। अनि परमेश्वर पिताले हाम्रो अगाडि समस्या आउन दिनुहुन्छ ताकि हामी उहाँमा बढ्न सकौँ। ओके, उहाँ को हुनुहुन्छ उहाँलाई राम्ररी चिन्न सकौँ। ओके, उहाँले इजरायलको अगाडि के आउन दिनुभयो? गोलायतलाई आउन दिनुभयो। ओके, गोलायतलाई आउन दिनुभयो नि त होइन परमेश्वरले, ताकि सारा इजरायलीलाई थाहा होस् कि त्यहाँ एकजना व्यक्ति छन् जसले परमेश्वरमाथि भरोसा गर्छ। ओके, सारा इजरायलीलाई थाहा होस् कि साँचो परमेश्वर चाहिँ मात्र ईश्वर होइन इजरायलको परमेश्वर हुनुहुन्छ। र सारा पलिस्तीलाई थाहा होस् कि इजरायलको परमेश्वर मात्र साँचो परमेश्वर हुनुहुन्छ भनेर उहाँले के गर्नुभयो? गोलायतलाई आउन दिनुभयो। र त्यो उद्देश्यलाई एकजना व्यक्तिले आत्मसात गर्यो होइन, त्यो व्यक्ति थिए दाउद। अनि त्यसैले दानियलको जीवनमा सिंहलाई आउन दिनुभयो, शद्रक मेशक अबेदनगोको जीवनमा आगोलाई आउन दिनुभयो, ताकि अरू मानिसले पनि जानुन् कि इजरायलको परमेश्वर मात्र साँचो हुनुहुन्छ। अनि त्यसैले हामीले बुझ्नुपर्ने कुरा अनि समस्या आउँदाखेरि हामी उहाँको उद्देश्यद्वारा देख्न सकौँ, होइन, परमेश्वरको दृष्टिकोणबाट देख्न सकौँ, हामी प्रार्थना गर्न सक्छौँ। अनि क्रुसको पीडा त एकदम सानो थियो, अनि येशू ख्रीष्टको निम्ति यो क्रुसको पीडा त एकदम सानो थियो, जबकि यो पीडासँग तुलना गर्दाखेरि कि उहाँको पितासँगको सङ्गति टुटेको त्यो पीडासँग तुलना गर्दाखेरि क्रुसको पीडा त एकदम के थियो, सानो थियो, अनि एकदम सानो थियो। कारण उहाँहरूको सम्बन्ध अहिले पनि थियो, तर पिता र पुत्रको सङ्गति भइरहेको थिएन। ओके, उहाँहरूको सम्बन्ध थियो, तर पनि पिता र पुत्रको सङ्गति भइरहेको हामी त्यहाँ देख्दैनौँ। ओके, त्यहाँ देख्दैनौँ। ओके, गेतसमनी क्रुसको पीडाभन्दा त अझै ठुलो पीडा थियो, होइन? अनि त्यो अत्यन्त ठुलो पीडा थियो। अनि येशू ख्रीष्टले हाम्रो निम्ति भोग्नुभएको, होइन? येशू ख्रीष्टले हाम्रो निम्ति भोग्नुभएको। अनि येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ कि पिता तपाईँ हुनुहुन्छ त मसँग सब थोक छ। ओके, तपाईँसँगको सङ्गति छ त मसँग सब थोक छ, होइन, सब थोक छ। उहाँले पीडादेखि आराम चाहनु भएन, ओके, यो पीडालाई कम्ती गरिदिनुहोस् भन्नु भएन, तर उहाँले भन्दै हुनुहुन्थ्यो कि हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्दै हुनुहुन्छ? ओके, तपाईँले मलाई किन त्याग्दै हुनुहुन्छ? अनि मेरो जीवनको लागि एकदम महत्त्वपूर्ण कुरा भनेको अनि उहाँसँगको सङ्गति हो, अनि उहाँको उपस्थिति हो। अनि त्योभन्दा अन्य कुनै कुरा मेरो निम्ति महत्त्वपूर्ण छैन। वास्तविक रूपमा भन्दाखेरि एउटा मानिसको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको परमेश्वरसँगको सङ्गति र उहाँको उपस्थिति होइन। त्योभन्दा आरामदायक कुरा कुनै पनि छैन। न हामीलाई संसारको भौतिक कुराले कुनै पनि कुराले त्यति आराम दिँदैन जति हामी येशू ख्रीष्टसँगको सङ्गति र पिताको उपस्थितिमा हुन्छ। र त्यसैले येशू ख्रीष्टले महान मूल्य चुकाउनु भयो ताकि तपाईँ र म परमेश्वर पिताको उपस्थितिमा आउँ अनि तपाईँ र म जीवित परमेश्वरसँग सङ्गति गरौँ भनेर उहाँले क्रुसमा महान मूल्य चुकाउनु भयो। र त्यही महान मूल्य अनि उहाँले चुकाउनु भएको मूल्य कारण आज हामी यस ठाउँमा उपस्थिति भएका छौँ। अनि परमेश्वरसँग सङ्गति गर्न अनि उहाँको उपस्थितिमा रमाउन, उहाँको उपस्थितिमा आनन्द छ, शान्ति छ, अनि जीवन छ, अनि स्वतन्त्रता छ, सब थोक छ। अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि मेरो साथमा पिता हुनुहुन्छ त सब थोक छ। ओके, त्यस्तै हामी पनि थाहा गर्छौँ, हामी पनि भन्न सक्छौँ, ओके मेरो साथमा येशू ख्रीष्ट हुनुहुन्छ त सब थोक छ, कारण येशू ख्रीष्टले मूल्य चुकाउनु भयो, त्यसैले मसँग सबै थोक छ। ओके, त्यसैले मसँग सबै थोक छ। त्यसैले मेरो जीवनमा, मेरो काम गर्ने स्थानमा, मेरो परिवारमा, मेरो घरमा, मेरो विवाहमा, मेरो छोराछोरीको सम्बन्धमा र सब थोकमा म परमेश्वरसँगको सङ्गति चाहन्छु, ओके, परमेश्वरको उपस्थिति चाहन्छु। यदि त्यहाँ स्वर्गीय सङ्गति छैन भने, अनि स्वर्गसँगको सङ्गति र सम्बन्ध छैन भने अनि अरू सम्बन्धहरूमा कन्फ्युज उत्पादन हुन्छ, ओके, अरू सम्बन्धहरू गोलमाल हुन्छ। तर जब म स्वर्गीय सङ्गतिमा रहन्छु अनि मेरो परमेश्वर पिताको उपस्थितिमा रहन्छु भने सम्पूर्ण कुराहरू के हुन्छ, अनि राम्रो भएको, होइन, आशिषित भएको र स्वर्गीय उद्देश्यमा चलेको हामी थाहा गर्न सक्छौँ। ओके, त्यस पछाडि हामी हेर्छौँ भने प्रेरित 16:16-34 त्यो एउटा घटना घटेको छ। ओके, त्यो एउटा घटना घटेको छ पावलको जीवनमा र सिलासको जीवनमा। ओके, उनीहरूलाई फिलिपीको जेलमा हालिन्छ, त्यस पछाडि उनीहरूलाई पिटिन्छ, कोरा लगाइन्छ, अनि कपडा च्यातेर बेइज्जत गरिन्छ र उनीहरूलाई त्यतिले पनि नपुगेर ठिङ्गोरोमा खुट्टा बाँधेर के गरिन्छ, उनीहरूलाई राखिन्छ। त्यस पछाडि पावल र सिलास के रातको मध्यराततिर प्रार्थना गर्छन्, ओके, भजन गाउँछन् र त्यस पछाडि उनीहरूको प्रार्थना र भजनको उत्तर परमेश्वरले सम्पूर्ण जेलको ढोकाहरू खोलेर सम्पूर्ण बन्धनहरू तोडेर दिनुहुन्छ। ओके, उनीहरूको अगाडि त्यहाँ कुनै पनि ठिङ्गुरो हुँदैन, कुनै पनि ढोकाहरू लक गरेको हुँदैन र परमेश्वरको उपस्थितिमा सम्पूर्ण कुरा के हुन्छ, तोडिएको हुन्छ। तर पावल र सिलास त्यो जेललाई छोडेर भाग्न चाहँदैनन्। उनीहरूको अगाडि ढोका खुल्ला छ अनि उनीहरू भाग्न सक्थे, तर उनीहरू भाग्न चाहँदैनन्, कारण त्यहाँ परमेश्वरको उपस्थिति थियो। ओके, उनीहरू परमेश्वरको उपस्थितिलाई छोडेर टाढा जान चाहेनन्, त्यहीँ बसिरहन चाहे, परमेश्वरको उपस्थितिमा रमाउन चाहे। र त्यस पछाडि उनीहरूले देखे कि जेलरको आँखा खोलेको, ओके, जेलरको आँखा खोलेको देखे अनि त्यस पछाडि जेलरको घरमा मुक्ति आयो। अनि त्यसैले हाम्रो निम्ति पनि, अनि हाम्रो निम्ति पनि त्यस्तै त्यही हो, सेम हो। हामी पनि परमेश्वरको मण्डली अनि उहाँको ख्रीष्टको शरीर अनि उहाँसँगको सङ्गतिदेखि हामी टाढा भाग्न चाहँदैनौँ।
कारण त्यहाँ परमेश्वरको उपस्थिति छ र जहाँ येशू ख्रीष्टको उपस्थिति छ, जहाँ येशू ख्रीष्ट हाम्रो बीचमा उपस्थिति हुनुहुन्छ अनि येशू ख्रीष्टले हामीलाई सिकाउनुहुन्छ, येशू ख्रीष्टले हामीलाई डोराउनुहुन्छ, येशू ख्रीष्टले उहाँको बारेमा हामीलाई उहाँको शरीरमा जति अन्य कुनै पनि स्थानमा सिकाउनुहुन्न। त्यसैले हामी सङ्गति आउँछौँ, कारण येशू ख्रीष्टले क्रुसमा हाम्रो निम्ति मूल्य चुकाउनु भएको छ। आमेन। हुन्छ, हामी यस पछाडि हाम्रो आदरणीय गणेश पास्टर गणेशज्यूलाई हामी ताली बजाएर स्वागत गर्छौँ।
हामीले दुईवटा अद्भुत सन्देशहरू सुनेका छौँ अनि हाम्रो बिचमा धेरै समयपछि पास्टर सुरेन्द्र रावल हुनुहुन्छ। हामीलाई थाहा छ उहाँको मुटुको अपरेसन भएको थियो र सफल भएको छ र अहिले हाम्रो बिचमा हुनुहुन्छ। यसो हेरौँ न, यसो उभिदिनुहोस् न, हामी हेरौँ न सबैले, होइन? ए हुन्छ, हामी एउटा सानो वचनलाई हेर्नेछौँ, होइन? हामी ठुलो वचनलाई हेर्नेछौँ, ओके, सानो वचनलाई होइन, तर एउटा सानो पदलाई, एउटा सानो खण्डलाई हामी हेर्नेछौँ। ओके, उत्पत्ति 2 अध्यायको 15, 16, 17 पदलाई हामी हेर्नेछौँ। ओके, उत्पत्ति 2 अध्यायको 15, 16, 17 यस्तो छ। अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनीहरूलाई अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको देखरेख गर्नका निम्ति राख्नुभयो। अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक खान सक्छौ। अब यहाँ चाहिँ हामी मानिसको स्वतन्त्र इच्छालाई देख्न सक्छौँ। परमेश्वरले मानिसलाई स्वतन्त्र इच्छा दिनुभयो। कतिजनालाई थाहा छ कि स्वतन्त्र इच्छा छ भन्ने कुराहरू, मसँग स्वतन्त्र इच्छा छ भन्ने कुराहरू, जस्तो म आफ्नो स्व इच्छाले, जस्तो परमेश्वरले हामीलाई रोबोट जस्तो बनाउनु भएन, एउटा टिभी जस्तो, एउटा ल्यापटप जस्तो रिमोटले चल्ने, ल निहुरेर मलाई आराधना गर भन्ने बित्तिकै रिमोटले चलाउने, अनि उसले निहुरेर मैले तपाईँको आराधना गर्छु, अनि त्यो प्रकारको उहाँले बनाउनु भएन। अनि उहाँले मानिसलाई स्वतन्त्र इच्छा दिनुभयो। अब मानिसले छनौट गर्न सक्छ, अनि त्यो पनि परमेश्वरलाई छनौट गरोस् भन्नको निम्ति परमेश्वरले स्वतन्त्र इच्छा सबै मानिसलाई दिएको हामी पाउन सक्छौँ। आज मानिसहरू स्वतन्त्र छन्, कारण किन? परमेश्वरले मानिसहरूलाई स्वतन्त्र इच्छा दिनुभयो। अनि मानिसले रोबोट जस्तो बनाउनु भएन, मसिन जस्तो बनाउनु भएन उहाँले। अनि मानिस अरूको इसारामा चल्ने, अनि अरूको मार्गनिर्देशनमा चल्ने त्यो प्रकारको भनौँ न एक हिसाबले बनाउनु भएन परमेश्वरले, तर स्वतन्त्र इच्छा दिनुभयो। उहाँले सोच्ने शक्ति पनि दिनुभयो, सही गलत छुट्याउन सक्ने शक्ति पनि दिनुभयो। अनि हामीलाई थाहा छ त्यो परमेश्वरको स्वरूपमा हामी बनिएको कारणले त्यो शक्ति सामर्थ्य आउँदछ र सँगै फेरि उहाँले स्वतन्त्र इच्छा दिनुभयो। आज मानिसहरू स्वतन्त्र छन्, किन? परमेश्वरले स्वतन्त्र इच्छा दिनुभएको छ। परमेश्वरले यो वरदान दिनुभएको छ मानिसहरूलाई। त्यही भएर मानिसहरूले भनौँ न आफ्नो इच्छा पुरा गर्न सक्छन्। होइन, हामीले भएर कसैलाई पनि कर लगाउन सक्छौँ? सक्दैनौँ। मण्डली आउनै पर्छ अथवा भनौँ विश्वास गर्नै पर्छ। अनि बाटोमा हामी सुसमाचार सुनाउन गयौँ अनि एउटा मानिसलाई देख्यौँ, तपाईँले विश्वास गर्नै पर्छ भनेर हामी भन्न सक्छौँ? सक्दैनौँ। अब मानिसहरूलाई परमेश्वरले स्वतन्त्र इच्छा दिनुभएको छ, मानिसहरू स्वतन्त्र छन्। त्यही भएर मानिसहरूले या त परमेश्वरलाई छनौट गर्छन् या त परमेश्वरलाई छनौट गर्दैनन्, परमेश्वर बाहेकका कुराहरूलाई छनौट गर्छन्। यदि उनीहरूले येशू ख्रीष्टलाई छनौट गर्यो भने, जसरी हामीले गरेका छौँ, अनि हामीले हाम्रो स्वतन्त्र इच्छाद्वारा येशू ख्रीष्टलाई हाम्रो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेका छौँ, विश्वास गरेका छौँ, अनि जस कारणले आज हामी विश्वासी कहलाइएका छौँ, परमेश्वरका सन्तान कहलाइएका छौँ, परमेश्वरका आफ्नै निजी प्रजा, पुजारीगिरी राजाहरू हामी कहलाएका छौँ भने, अनि यो संसारमा अरू मानिसहरू पनि छन् जसले परमेश्वरलाई विश्वास गर्दैनन्। अनि किन परमेश्वरले स्वतन्त्र इच्छा दिनुभएको छ? उनीहरूले विश्वास गर्दैनन्। अनि उनीहरूले येशू ख्रीष्टमा विश्वास नगरेको कारणले, येशू ख्रीष्टलाई स्वीकार नगरेको कारणले उनीहरू नरकमा हुनेछन्। त्यो उनीहरूको आफ्नै छनौट हो। अनि परमेश्वरले करकाप गर्नु भएन, अनि परमेश्वरले जबरजस्ती ती व्यक्तिहरूलाई नरकमा ल्याएर राखिदिनुहुन्न, तर उनीहरूको भनौँ न छनौटको कारणले, होइन, छनौटको कारणले उनीहरू नरकमा गएको हामी पाउन सक्छौँ। यहाँ चाहिँ सुरुमै होइन आदम र हव्वालाई पनि स्वतन्त्र इच्छा दिएको हामी पाउन सक्छौँ। 16 पदमा नि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाका हरेक रुखबाट तिमीले स्वतन्त्रपूर्वक खान सक्छौ। स्वतन्त्रपूर्वक, तिमी स्वतन्त्र छौ, होइन, तिमीलाई थाहा छ यो कुराहरू, कारण तिमीभित्र मैले त्यो सामर्थ्य हालिदिएको छु। होइन, हामीसँग हेर्नुहोस् त सोच्ने सामर्थ्य छ, सही गलत छुट्याउन सक्ने सामर्थ्य छ। अनि परमेश्वरले हामी उहाँको स्वरूपमा बनेको कारणले यो सामर्थ्य राखिदिनु भयो। अनि बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रपूर्वक खान सक्छौ, तर असल र खराब, होइन, 17 पदमा हामी आएका छौँ। अब 17 पदमा चाहिँ त्यो स्वतन्त्र इच्छाको अभ्यास भएको हामी देख्न सक्छौँ।
वास्तवमै परमेश्वरले यो स्वतन्त्र इच्छा उहाँले दिनुभयो। अब तिमीसँग छनौट छ, हेर तिमीले असल कुरालाई अथवा खराब कुरालाई अथवा जीवनको कुरालाई तिमीले छनौट गर्न सक्छौ। 17 पद, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ। ओके, यो निश्चित हुनुहुन्छ। ओके, यो फल। अब त्यसपछि अर्को भनौँ त, जब हामी 9 पदमा हेर्छौँ भने त्यहाँ चाहिँ जीवनको रुखको साथसाथै होइन असल र खराबको ज्ञानको रुख पनि उमार्नु भयो। भन्नुको मतलब त्यहाँ चाहिँ दुईवटा रुखहरू छ। एकचोटि रोशन यहाँ आउनुहोस् त, आफ्नो बाइबल छ, प्रवेश आउनुहोस्, अनि सिधा आउनुहोस्, एकदम नलजाउनुहोस्, एकदम दौडेर आउनुहोस्, हामी चाहिँ समय कम छ होइन, एकजना यता बस्नुहोस्, एकजना उता जानुहोस्। ओके, यहाँ छेउ चाहिँ उहाँ चाहिँ जीवनको रुख हुनुहुन्छ ल। उदाहरणको लागि म चाहिँ आदम हुँ होइन, मेरो हब्बा होइन मेरो हृदयमा छैन, अहिले आज आउनुभएको छैन विशेष कारणले। उहाँ चाहिँ जीवनको रुखको फल हुनुहुन्छ भने उहाँ चाहिँ असल र खराब, ठिक छ नि, माइन्ड नगर्नुहोस् त, तपाईँलाई असल र खराबको बारेमा अलिकति नजिक आउनुहोस् न होइन। उहाँ चाहिँ असल र खराबको भनेपछि एउटै फलमा दुईवटा गुण छ, असल र खराब एउटै फलमा। अनि त्यसपछि यहाँ चाहिँ एउटा फल छ जीवन। अनि परमेश्वरले भन्नुहुन्छ आदम, अनि त्यसपछि आदमले हब्बालाई पनि सिकाउँछन् यो बाटो नखानु होइन, त्यही देख्छौँ हामी 17 पदमा। तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, नखानु है। उहाँले स्वतन्त्र इच्छा दिनुभएको छ, सँगै उहाँले सही र खराब अथवा असल र खराब अथवा भनौँ न के ठिक हो के बेठिक हो भनेर छुट्याउन सक्ने सामर्थ्य पनि दिनुभएको छ। अनि सँगै यहाँ चाहिँ वचन दिनुभएको छ, आज्ञा दिनुभएको छ, नखाऊ नखाऊ। अनि त्यसपछि यो चाहिँ खान सक्छौ होइन, र अरू सबै फलबाट खान सक्छौ, यतिसम्म कि जीवनको रुखबाट पनि तिमी खान सक्छौ। जीवनको रुखको फल पनि यहाँ चाहिँ खायो भने एक हिसाबले अनन्त जीवन तिमीले पाउँछौ। अनि यहाँ चाहिँ यो चाहिँ नखानु। हेर्नुहोस् त, यहाँ चाहिँ परमेश्वरले स्वतन्त्र इच्छाको अभ्यास गराउनु भएको हामी पाउन सक्छौँ। अनि त्यसपछि निश्चय यदि खायो भने निश्चय नै मर्नेछौ। ओके, परमेश्वरले निश्चित गराउनु भयो कि खायो भने मर्नेछौ। ओके, हामी ढुक्क छौँ, अब त्यो खायो भने मर्छ मान्छे हो, यो खायो भने मर्छ, यो खायो भने जीवन पाउँछ। थाहा पाउनु भयो? ओके, अहिलेसम्म बुझिराख्नु भएको छ। ओके, त्यसपछि अनि आदम र हब्बाले के गरे भन्नुहोस् त? 3 अध्यायमा आदम र हब्बाले के भन्नु? जीवनको रुखबाट खायो होइन उनीहरूले? होइन, केबाट खायो? यसबाट खायो होइन, असल र खराब रुख। यो चाहिँ परमेश्वरले के भन्नुभएको थियो? नखानु भनेर। जे नखानु भन्ने परमेश्वरले भन्नुभएको थियो त्यही खानुभयो होइन। हामी बच्चाहरूलाई जे नगर भन्छौँ त्यही गर्छन् होइन, बच्चाहरूले जे नगर भन्छन् त्यही भन्छौँ, हामी त्यही गर्छौँ। हामी पनि हामीसँग पुरानो पाप स्वभाव भएको कारणले हामीलाई थाहा छ यो गर्नुहुन्न भनेर पनि हामी त्यही कुरातिर के हुन्छौँ, लालायित हुन्छ। अब तपाईँलाई एउटा प्रश्न, यदि तपाईँलाई अदनको बगैँचामा राखिदिने हो भने, जसरी म यहाँ छु, जस्तो कि होइन हाम्रो राज दाई र होइन सवितालाई यहाँ राख्यो होइन, भनौँ न उहाँहरूलाई यहाँ राख्यो भने के छनौट गर्नुहुन्छ भन्नुहोस् त? असल र खराबको रुखबाट खानुहुन्छ कि जीवनको रुखबाट खानुहुन्छ? ल अब सबैले भन्नुहोस् इमान्दार भएर केबाट खानुहुन्छ तपाईँ? असल र खराबको खायो भने हामी के हुन्छौँ? मर्छौँ। जीवनको रुखबाट खायो भने हामी के हुन्छौँ? सधैँ बाँच्छौँ। अब कुन खानुहुन्छ? कतिजना जीवनको रुख भन्नुहुन्छ? ओके, होइन, कतिजनाले यो खानुहुन्छ? ओके, एकजनाको मात्रै दिमाग खुसीको रहेछ, होइन होइन सर, अनि त्यसपछि भनौँ न, अब हामीलाई थाहा छ नि त होइन यो खानुपर्ने हो भनेर, तर आदम र हब्बाले के गर्छन्? जे नखानु भनेको त्यही खानु। आदम हब्बा त्यति पनि छैन, यहाँ चाहिँ सानो बच्चाहरूले पनि हात उठायो कि जीवनको रुखबाट खानु भनेर। अनि आदम र हब्बा, आदम तिमीलाई त स्वयं परमेश्वरले आज्ञा दिनुभएको त नखानु, खायो भने मर्छौ, यो चाहिँ खान सक्छौ, अरू सबै खान सक्छौ, यो पनि खान सक्छौ, यो खायो भने मर्छौ। अनि हामी यहाँ छेउ सिटमा बसेर म भएको भए त्यही खान्थेँ होइन, मलाई थाहा म भएको भए त्यही जीवनको रुखको फल खान्थेँ, म त्यो खाने थिइनँ, म आदम र हब्बा जस्तो मूर्ख छैन। अनि तर आदम र हब्बा एउटा सिद्धताको अवस्थामा पनि भनौँ न एक हिसाबले पापरहित अवस्थामा पनि अनि उनीहरूले यही नै छनौट गरे जुन परमेश्वरले नखानु भन्नुभएको थियो होइन। पावलले रोमी 7 अध्यायमा चिच्याउँछ, म जे चाहन्छु त्यो म गर्दिनँ, अनि जे म चाहन्न त्यही म गर्छु, अनि म झुट बोल्न चाहन्न झुट बोलिहाल्छु, अनि म रिसाउन चाहन्न रिसाइहाल्छु, अनि म योबाट नखाउ, मलाई थाहा छ रिसले भलो गर्दैन, मलाई थाहा छ यो जीवनको रुखबाट फल खायो, के अरे यो असल र खराबको फल, यो रुखबाट फल खायो भने म मर्छु भन्ने थाहा छ, र पनि यही खान्छु, म यही खान्छु, तर यहाँ चाहिँ यो उपलब्ध छ, यसलाई म खान्न।
अनि यो चाहिँ आदम र हब्बालाई मात्र होइन, आदम र हब्बाले गलत छनौट गरे अनि परमेश्वरले नखानु भनेको रुखबाट उनीहरूले खाए। अनि हामी पनि दिन प्रतिदिन होइन त्यस्तै गर्छौँ। अनि जसको कारणले पाप आयो, जसको कारणले पाप आयो। अनि हामीलाई थाहा छ येशू ख्रीष्ट आउनुभयो, क्रुसमा मर्नुभयो, आफ्नो रगत बगाउनु भयो, अनि त्यसपछि उहाँ गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। होइन, अघि मास्टर सरले भने जस्तै पितासँगको अनि पुत्रको जुन अनन्तसम्मको जुन सङ्गति तोडिएको थिएन, अनि त्यो समय क्रुसको 3 घन्टा अनि त्यो समय तोडिएको थियो। अनि त्यो चाहिँ हाम्रो निम्ति होइन, ताकि के मानिसले गलत छनौट गरेको कारणले मृत्यु पाप आयो। अब मानिसले येशू ख्रीष्टबाट अथवा जीवनको रुखबाट खायो भने अब उसमा जीवन आउँछ अनि उसमा अनन्त जीवन आउँछ। अनि परमेश्वरले त्यो कुरालाई देखाउनु भएको हामी पाउन सक्छौँ। भनेपछि यहाँ चाहिँ असल अहिलेको समयमा पनि त्यही नै हो। अनि हामी यो संसारमा हेर्छौँ भने एकातिर यो संसारमा सबै कुरा खराब छ भन्ने छैन, छ कतिपय कुराहरू असल पनि छन् नि, होइन र? हेर्नुहोस् त, यहाँ चाहिँ एउटै फलमा असल पनि छ, खराब पनि छ। यो संसारमा हामी हेर्छौँ भने यहाँ चाहिँ असल कुराहरू पनि छन् अनि खराब कुराहरू पनि छन्। अनि हामीलाई थाहा छ खराब कुरा छनौट गर्नुहुन्न भनेर। यदि हामीलाई खराब कुरा छनौट गर्नु, जे खानुहुन्न भन्यो त्यही खानुपर्छ भन्यो भने, जे गर्नुहुन्न त्यही गर्नु पर्यो भने होइन, हामी खराब होइन, यो संसारमा खराब कुरा पनि छ, असल कुरा पनि छ। जब हामी खराब कुरा गर्नतिर लाग्छौँ भने हामी यसलाई लुकाउँछौँ। अनि हामी स्वतन्त्र छौँ, हामी दुइटै कुराहरू रोज्न सक्छौँ। अनि सँगै फेरि यो संसारमा असल कुराहरू पनि छ यसो देख्दाखेरि होइन, जस्तो कि हामी भन्छौँ खेल खेल्नु, फुटबल खेल्नु होइन खराब कुरा हो र? होइन नि त, होइन। अनि कहिलेकाहीँ मोबाइल चलाउनु जस्तो यो संसारमा धेरै कुराहरू छ नि त, होइन? तपाईँले आफैले विचार गर्न सक्नुहुन्छ। जस्तो फेसन गर्नु नराम्रो कुरा हो र? होइन नि त। तर त्यो परमेश्वरभन्दा ठुलो होइन हो। हामी त्यसलाई गर्न सक्छौँ, त्यो गर्नुहुन्न भनेको होइन। तर याद गरौँ, जब हामी यो संसारमा हुन्छौँ भने, जबसम्म हामी यो संसारमा छौँ अनि हामीसँग यो संसारमा छनौट छ, अनि यो संसारले कहिलेकाहीँ हामीलाई गलत कुरा प्रस्ताव गर्छ, कहिलेकाहीँ असल कुरा प्रस्ताव गर्छ। तर कहिलेकाहीँ हामी असल सोचेर अनि यो असल र खराबको रुखबाट खायौँ भने यसले जीवन दिँदैन। यो अलि असल जस्तो देखिए तापनि यसले जीवन चाहिँ दिँदैन। अनि यो संसारमा राम्रा कुराहरू छन्, नराम्रा कुराहरू छन्। त्यो नराम्रा कुराले त जीवन दिने कुरै आएन र यो संसारमा भएका ती राम्रा कुराहरूले पनि हामीलाई जीवन चाहिँ दिन सक्दैन। अनि जुन जीवन चाहिँ हामी येशू ख्रीष्टमा मात्र पाउन सक्छौँ, जीवनको रूपमा मात्र पाउन सक्छौँ। त्यही भएर हामी नजिकौँ संसारले कहिलेकाहीँ हामीलाई राम्रो कुरा पनि प्रस्ताव गर्छ, अनि म तिमीलाई पैसा दिन्छु, अनि मलाई परमेश्वरले पैसा दिनुभयो भने ठिक छ, अनि म तिमीलाई आराम दिन्छु, यदि मलाई परमेश्वरले आराम दिनुभयो भने ठिक छ। तर संसारले यदि मलाई आराम राम्रो कुराहरू प्रस्ताव गर्छ भने मलाई थाहा छ यसले जीवन दिँदैन। जबकि यही संसारमा असल कुराहरू पनि छ, खराब कुराहरू पनि छ, तर परमेश्वरले चाहिँ हरेक विश्वासीले जीवन रोजेको चाहनुहुन्छ, अनि येशू ख्रीष्टलाई रोजेको चाहनुहुन्छ। भनेपछि हामीसँग त्यही स्वतन्त्र इच्छा छ, त्यही छनौट छ। या त हामी अनि यो रुखको फलबाट खान सक्छौँ, अनि यो रुखको फलबाट हामीले खायौँ भने जहिले पनि मृत्यु अनुभव गर्छौँ हामी, अनि मरि चाहिँ भनौँ न अक्षरस रूपमा मरि चाहिँ हाल्दैनौँ। आदम र हब्बा वास्तवमै मरे, तत्कालै मरेनन्, तर मानिसको मानव दौडमा मृत्यु आएको हामी पाउन सक्छौँ। जब उनीहरूले असल र खराबको बोटबाट त्यो फल उनीहरूले खायो भने उनीहरूले मृत्युलाई स्वागत गरे, उनीहरूले सिङ्गो मानव दौडमा पापलाई स्वागत गरे। आज किन मानिसहरू पापी छन्? आदम र हब्बाको त्यो गलत छनौटको कारणले। आज किन सबै मानिसहरू मर्नै पर्छ? आदम र हब्बाको गलतको छनौटको कारणले। कारण त्यो खायो भने मर्छ, अनि त्यो खायो भने मर्छ। अनि दैनिक जीवनमा पनि हामी यतातिर होइन, यो कहिलेकाहीँ राम्रो देखेला, कहिलेकाहीँ नराम्रो देखेला, कहिलेकाहीँ असल देखेला, कहिलेकाहीँ खराब देखेला। यो संसारमा भएका कुराहरू चाहे ती असल हुन् चाहे खराब हुन्, तिनीहरूले जीवन दिँदैनन्। परमेश्वरले चाहिँ जीवन रोजेकै चाहनुहुन्छ। ओके, परमेश्वरले चाहिँ जीवन रोजेकै चाहनुहुन्छ। अझ बसिराख्नुहोस् त, आज तपाईँहरूले भनौँ न राम्रो एक्सर्साइज हुनेछ। ओके, त्यसपछि पहिलो कोरिन्थी 2 अध्याय। ओके, यो मिठो छ, सुनिराख्नुहोस्। होइन, पहिलो कोरिन्थी 3 अध्याय। ओके, 3 अध्याय। अनि हे भाइहरू हो, यी कुर्सी ल्याएर बस्नुहुन्छ, ठिक छ, जवान मानिसहरू पनि। अनि हे भाइहरू, आत्मिक मानिसहरूसँग बोले झैँ मैले तिमीहरूसँग बोल्न सकिनँ, तर शारीरिकहरूसँग अर्थात् ख्रीष्टमा दुधे बालकहरूसँग झैँ गरी बोले। अब यहाँ चाहिँ दुई प्रकारको मानिस हामी देख्न सक्छौँ। वास्तवमा 14 पदमा तपाईँले 2:14 हेर्नुभयो भने त्यहाँ चाहिँ अर्को पनि मानिस छ, तर शारीरिक मानिसले परमेश्वरको आत्मा भनेपछि यो शारीरिक भनेको यो शारीरिक मानिस, प्राकृतिक मानिस, अविश्वासी भन्न खोजेको। जुन यहाँ चाहिँ जम्मा मानव दौडमा तीनवटा होइन, तीन मानिसका प्रकारहरू छन्। एउटा चाहिँ हो अविश्वासी, जुन 2:14 हामी देख्न सक्छौँ, जसले येशू ख्रीष्टलाई विश्वास गरेको छैन, होइन, अनि जसले येशू ख्रीष्टका कुराहरूलाई उनीहरू मूर्खता लाग्छ, मण्डलीका कुराहरू, बाइबलका कुराहरू। यदि हामीले यो अविश्वासीलाई, यो शारीरिक, यो प्राकृतिक मानिस, स्वाभाविक मानिसलाई गएर परमेश्वरको विषयमा कुरा गर्यौँ भने उसले बुझ्दैन अनि उसलाई त्यो ठम्ब्याउनै सक्दैन। अनि बाइबल उसलाई दियो भने त बाइबल के हो के हो? आदिमा परमेश्वरले आकाश र पृथ्वी बनाउनु, आदिमा बनाउनु हो त पुरामा बनाउनु पर्यो नि त भनेर उसले भन्न गर्न लाग्दैन, होइन? कारण किन उसले परमेश्वरको वचन, उस एउटा प्राकृतिक मानिस, स्वाभाविक मानिस, होइन, एउटा शारीरिक मानिस, उसले नयाँ जन्म पाएको छैन, उसले येशू ख्रीष्टमा विश्वास गरेको छैन। त्यसरी 3 अध्यायको 1 पदमा चाहिँ एउटा छ आत्मिक मानिस अनि एउटा छ संसारिक मानिस अथवा शारीरिक विश्वासी भनेर हामी भन्न सक्छौँ। एउटा आत्मिक विश्वासी, एउटा संसारिक विश्वासी। अब याद गर्नुहोस्, या त हामी अविश्वासी अवश्य पनि होइनौँ, कारण हामीले येशू ख्रीष्टमा विश्वास गरेकै कारणले यो संसारमा छौँ भनेपछि अवश्य पनि हामी त्यो प्राकृतिक स्वाभाविक मुक्ति नपाएका मानिस होइनौँ, हामी अवश्य पनि मुक्ति पाएका मानिस हौँ। तर यहाँ छ, या त हामी संसारिक विश्वासी हौँ या त हामी आत्मिक विश्वासी हौँ। अनि संसारिक विश्वासी भनेको के हो? ऊ विश्वासी हो, उसले नयाँ जन्म पाएको छ, उसले मुक्ति पाएको छ। यदि ऊ आज नै यो संसारको निम्ति मर्यो भने पनि ऊ स्वर्ग जानेछ, ऊ अनन्तसम्म येशू ख्रीष्टको साथमा हुनेछ। अनि तर ऊ भनौँ न परमेश्वरको नजिकमा अथवा परमेश्वरको सङ्गतिमा, घनिष्ठतामा चाहिँ ऊ हिँड्दैन। कहिले हामी विश्वासीहरू देख्छौँ नि, चर्च जान्छ यो विश्वासी, विश्वासी हो पनि भन्छ, तर के खै यो त अविश्वासी जस्तो पो काम गर्छ त। विश्वासी भन्छ तर अविश्वासी जस्तो पो देखिन्छ। त्यो संसारिक विश्वासीको विषयमा कुरा गरेको, उसले मुक्ति चाहिँ पाएको छ तर ऊ पवित्र आत्माको नियन्त्रणमा हिँडेको छैन, परमेश्वरको घनिष्ठतामा हिँडेको छैन, परमेश्वरको निरन्तर सङ्गतिमा हिँडेको छैन, उसले परमेश्वरबाट लिएको छैन, हो परमेश्वरको कुराहरू अरूलाई दिएको छैन। एक हिसाबले हो विश्वासी चाहिँ हो, मण्डली पनि आउला, तर उसलाई बाइबलको कुराहरूप्रति चाख लाग्दैन, सङ्गतिको कुराहरूप्रति चाख लाग्दैन, र संसारको कुराहरूतिर उसलाई बढी चाख लाग्छ। तर ऊ विश्वासी हो, तर उसले मुक्ति पाएको छ, उसले नयाँ जन्म पाएको छ। यदि ऊ आज मर्यो भने ऊ स्वर्ग जान्छ अनि उसलाई हामीले प्रेम गर्न जरुरी छ। अनि सँगै फेरि अर्को चाहिँ छ आत्मिक विश्वासी। यो आत्मिक विश्वासी भनेको को हो? अनि जसलाई बाइबलको कुराहरू थाहा छ, उसलाई बाइबलको कुराहरू मिठो लाग्छ, सङ्गति मिठो लाग्छ, अनि उसलाई थाहा छ पवित्र आत्मा ऊ भित्र हुनुहुन्छ, पवित्र आत्माले पवित्र आत्माको कुरालाई उसले सुन्छ, परमेश्वरको कुराहरूलाई उसले सुन्छ। उसले के चाहिँ परमेश्वरबाटको हो, उसले के चाहिँ परमेश्वरबाटको होइन, उसले ठम्ब्याउँछ। एउटा संसारिक विश्वासीले कहिलेकाहीँ उसले निरन्तर ऊ विश्वासी त हो, तर उसले जहिले पनि आफ्नो खानेकुराको स्रोत भनेको यो असल र खराबको हैन ज्ञान छुटाउने फलबाट उसले खाँदछ। जबकि ऊ विश्वासी हो, तर उसका छनौटहरू कस्तो हुन्छन्? संसारका छनौटहरू जस्तो। उसको व्यवहारहरू कस्तो हुन्छन्? संसारका मानिसहरूको व्यवहारको जस्तो। अनि उसँग कुनै अठोट छैन परमेश्वरलाई पछ्याउने अनि परमेश्वरको विषयमा कुरा गर्ने, सुसमाचार सुनाउने, परमेश्वरको निम्ति जिउने, उसलाई यही रमाउँछ। उसले जीवनको रुखबाट खानुको सट्टा उसले दैनिक जीवनमा के गरिरहेको हुन्छ? असल र खराबको संसारमै रमाइरहेको हुन्छ। वाह संसार, मण्डली को जान्छ, म पनि क्रिस्चियन हो, मैले पनि बाइबल पढेको छु। अनि तर अलिकति गहिरा कुराहरू उसलाई सोध्यो भने यो के हाम्रो पास्टरले प्रचार गरेनन् कि, अथवा सुन्ने बेला मैले ध्यान दिएन कि, अथवा मेरो दिमागै छैन होइन, अथवा मेरो दिमागै भनौँ न एक हिसाबले खुस्क्यो कि होइन, अथवा के भने भनेपछि यसरी चाहिँ हुन्छ। तर आत्मिक व्यक्तिले चाहिँ होइन दैनिक रूपमा उसले जीवनको रूपबाट अथवा येशू ख्रीष्टबाट खान्छ उसले। अनि उसको जीवनको स्रोत भनेको जीवनको रूख हो, उसको जीवनको स्रोत भनेको परमेश्वर हुनुहुन्छ, अनि उसको जीवनको स्रोत भनेको बाइबल हो। उसलाई थाहा छ मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक जीवित वचनले जिउँदछ। उसलाई थाहा छ सङ्गति कति महत्त्वपूर्ण हो, उसलाई थाहा छ सङ्गतिमा परमेश्वरले बोल्नुहुन्छ, उसलाई थाहा छ बाइबलबाट परमेश्वरले बोल्नुहुन्छ, उसलाई थाहा छ सुसमाचार उसको मुखमा राखिदिएको छ, उसलाई थाहा छ बाइबलको शिक्षा के हो, उसलाई थाहा छ बाइबलले के बताउँदछ। अनि एउटा आत्मिक व्यक्तिले, याद गरौँ, एउटा संसारिक व्यक्तिले, एउटा संसारिक विश्वासी झुकिन्छ कुनबाट खाने भनेर, अनि उसले असल कुरा पनि त छ नि भनेर यो रुखबाट उसले दैनिक जीवनमा खान्छ। तर एउटा आत्मिक विश्वासीले येशू ख्रीष्टलाई रोज्छ, ऊ येशू ख्रीष्टबाट खान्छ, उसले जीवनको रुखबाट खान्छ। अनि त्यति मात्र होइन, उसले परमेश्वरबाटको जीवनलाई अनुभव गरिरहेको हुन्छ, येशू ख्रीष्टको जीवनलाई उसले अनुभव गरिरहेको हुन्छ। ऊ स्वर्गसँग सम्बन्धित छ, उसलाई पदीय सत्यता थाहा मात्र छैन, तर पदीय सत्यतालाई उसले अनुभव गरेको छ। उसलाई थाहा छ परमेश्वरले उसलाई यो संसारमा चलाउँदै हुनुहुन्छ, उसलाई थाहा छ उसको जीवन यो संसारमा महत्त्वपूर्ण छ, उसलाई थाहा छ ऊ मण्डली जहाँ गएर अनि सङ्गतिमा रहनु, अनि त्यसपछि वचन पढ्नु, परमेश्वरको नजिकमा रहनु, हो उसको आफ्नै काम छ, हो उसको आफ्नै व्यवसाय छ, हो उसको आफ्नै जागिर छ, हो उसले आफ्नै काम गर्ला, र पनि दैनिक जीवनमा उसको छनौट भनेको चाहिँ, उसको स्वतन्त्र इच्छाको छनौट भनेको चाहिँ जीवनको रूप अनि येशू ख्रीष्ट हुनुहुन्छ। हो उसको आफ्नै जागिर छ, उसको आफ्नो काम छ, उसको व्यवसाय छ, अनि त्योबाट हामी अलग भएर मिसनरी नै बन्नुपर्छ भनेको होइन। तर उसले दैनिक जीवनमा पहिलो प्राथमिकता परमेश्वरलाई राख्छ र उसले येशू ख्रीष्टबाट खान्छ। होइन, तर यहाँ चाहिँ संसारिक विश्वासीले चाहिँ, जो विश्वासी हो अनि ऊ चाहिँ भनौँ न यो भनौँ न संसारको कुराहरूबाट खाइरहेको हामी पाउन सक्छौँ। तर परमेश्वरले हरेक विश्वासीलाई यो स्वतन्त्र इच्छाको अद्भुत वरदान दिनुभएको छ, ताकि दैनिक जीवनमा हरेक निर्णयमा उसले येशू ख्रीष्टलाई नै रोजोस् भनेर, उसले जीवनको रूखबाट फल खाओस् भनेर। प्रत्येक विश्वासीलाई, अब यहाँ यो मैले राम्रो कुरा छनौट गर्ने कि नराम्रो होइन, मैले मात्र एउटा बुँदामा यो सिद्धिन्छ, या त येशू ख्रीष्ट या त अरू कुरा, अनि या त येशू ख्रीष्ट या त अरू कुरा, अनि येशू ख्रीष्ट अरू सबै कुराहरू येशू ख्रीष्ट बाहेकका हुन्, अनि म येशू ख्रीष्टलाई रोज्छु। भनेपछि दैनिक जीवनमा परमेश्वरले दिनुभएको यो अद्भुत स्वतन्त्र इच्छालाई प्रयोग गरेर मेरा हरेक निर्णयहरूमा म येशू ख्रीष्टलाई रोज्छु, म जीवनको रूखबाट खान्छु। अनि मलाई थाहा छ संसारले मलाई राम्रो कुरा प्रस्ताव गर्छ, मलाई थाहा छ संसारले नराम्रो कुरा प्रस्ताव गर्छ, तर यो राम्रो भए तापनि नराम्रो भए तापनि, कहिलेकाहीँ राम्रो देखिए तापनि यसले मलाई जीवन दिन सक्दैन, तर म येशू ख्रीष्टबाट खान्छु अनि येशू ख्रीष्टलाई नै म पछ्याउँछु अनि येशू ख्रीष्टले भन्नुभएकै मार्गमा म गएर बस्दछु। अनि परमेश्वरले आशिष दिनुभएको होस्। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। हामी सबैजना उठ्न सक्छौँ र अन्तिम प्रार्थना गरेर हामी यहाँबाट निस्किन सक्छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जुन वचन तपाईँले आज हाम्रो बिचमा प्रस्तुत गर्नुभयो, प्रभु यी वचनहरू हाम्रो हृदयमा प्रभु रहन सकेको होस्। प्रभु हामी दैनिक जीवनमा येशू ख्रीष्टलाई छनौट गर्न सकौँ। प्रभु येशू ख्रीष्टका कुराहरूलाई जीवनको रूखबाट हामी खाइरहन सकौँ, जो येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टका वचनहरू हामी खान सक्छौँ, येशू ख्रीष्टका सोचले हामी सोच्न सक्छौँ, येशू ख्रीष्टको छनौटले हामी दैनिक जीवनमा येशू ख्रीष्टलाई हामी छनौट गर्न सक्छौँ। प्रभु येशू ख्रीष्टको हामी पछि लाग्न सक्छौँ। प्रभु धन्यवाद यो स्थानीय मण्डलीको निम्ति। प्रभु हामी धन्यवाद दिन्छौँ। यो हप्तामा पास्टर राजन फेरि नेपालमा फर्किँदै हुनुहुन्छ। प्रभु उहाँको यात्रालाई तपाईँले सकुशल बनाइदिनुहोस् र सकुशल यस ठाउँमा ल्याउन सक्नुभएको होस् र अर्को हप्ता अवश्य पनि हामी उहाँलाई देख्नेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ। जतिजना हामी यस ठाउँमा भेला भएका छौँ, हामी प्रत्येकलाई लिनुहोस्, हामी प्रत्येकलाई तपाईँको वचनद्वारा कार्य गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्छौँ र माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा। सबैले भन्न सक्छौँ आमेन। फेरि एकपटक आमेन। धन्यवाद। हामी ताली बजाउँछौँ।